बहिनीहरूको टाउको फुटेको देखेको सुदन गुरुङ चर्को बोल्छ, चर्को बोल्छ। गोली ठोक्नेहरूले सुदन गुरुङलाई जलाउने भन्छन् भने त्यो सिंहदरबार जलाउने तिनीहरू हुन्। गोली नचलेको भए सिंहदरबार जल्दैन थियो। सुदन गुरुङहरूलाई आरोप लाग्न पाइँदैन। सुदन गुरुङको नागरिकता चेक गर्नु पर्यो भनेर भनेको पनि मैले सुनेको थिएँ। नागरिकता मात्र किन, सुदन गुरुङको छाती पनि चिरेर चेक गरे हुन्छ, त्यहाँ नेपाल र नेपाली लेखिन्छ। सुदन गुरुङका लाखवटा कमजोरी होलान्, तर सुदन गुरुङ यो देशलाई माया गर्ने छोरो हो। ग्यारेन्टी रवि लामिछानेले दिन्छ। मेरो ग्यारेन्टी ठुलो हो होइन मलाई थाहा छैन, मेरो ग्यारेन्टी कति ठुलो हो कति सानो हो मलाई थाहा छैन, म त्यति ठुलो मान्छे पनि होइन, तर मान्छेका रूपमा म यति भन्न सक्छु, कमजोर रहेछ, गल्ती गरेको रहेछ भने यही चोकमा उसको विरोध गर्ने छाती पनि मसँग छ। तर अहिले सुदन गुरुङको विकल्प छैन। सुदन गुरुङलाई यसपटक सदनमा लिएर जाने हो, भ्रष्टाचारीको सातो लिने हो। शहीदकी आमालाई न्याय दिनुपर्नेछ, शहीदकी आमाहरूलाई न्याय दिनुपर्नेछ। शहीदकी आमाहरूको घरमा हामीले ती छोराछोरी फर्काउन सक्दैनौँ नि। जलेको सिंहदरबार त हामी बनाउँछौँ, बनाउँछौँ मात्र होइन, बदल्छौँ पनि। यसपटक बनेर मात्र हुँदैन, बदल्नुपर्छ। सिंहदरबारका भेत्ता भेत्तामा भ्रष्टाचारीहरूले टाँसाएर राखेका राज्य सत्ता कब्जा गर्ने दलीयकरणले भरिपूर्ण सबलाई उक्काएर फाल्नुपर्नेछ। सिंहदरबार बनाउने मात्र होइन, बदल्नुपर्छ। गुमाउनु पर्ने केही पनि छैन। कति गुमाइयो, कति दुःख पाइयो, कति हन्डर खाइयो, त्यसको हिसाब छैन। तर मैले के दुःख पाएन, जुन दुःख तपाईँले पाउनु भएको छ, जुन दुःख हाम्रा छोराछोरीले पाएका छन्। आफ्नो परिवार पाल्न, आमालाई राम्रो साडी किन्नका लागि परदेश गएकी अष्टमी गुरुङ परदेशमै अस्ताएकी होइन, घर घरको कथा होइन यो। यो कथा फेर्ने यसपटक यो कथा फेर्ने। सबैभन्दा धेरै जेनजी पुस्ताका उम्मेदवार भएको पार्टी नै रासोपा हो, त्यसकारण घन्टीमा भोट। सबभन्दा बढी महिला दिदीबहिनीहरू उम्मेदवार भएको पार्टी रासोपा हो, त्यसकारण घन्टीमा भोट। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो पावन भूमिमा, यो ऐतिहासिक भूमिमा, यो पर्यटनको भूमिमा, यो असल मानिसहरू भएको यो भूमिमा हामी केवल भोट माग्न र एउटा उम्मेदवारलाई जिताउन आएका होइनौँ। एउटा मान्छे जित्न, सामान्य चुनाव जित्न यति धेरै दुःख सङ्घर्ष गर्नुपर्ने पनि थिएन होला। राजनीतिमा नआएको भए पनि हुन्थ्यो। मेरो त राजनीतिमा नआउँदै पनि एउटा नाता छ, आरुघाटसँगको नाता त मेरो अझ अलिकति भावनात्मक छ। म आरुघाटसँगको नाताबाट आफ्नो कुरा राख्न सुरु गर्छु। जब म टेलिभिजनमा काम गर्थेँ, विभिन्न अन्यायमा परेका मानिसहरूको आवाज बोल्ने कोसिस गरेको थिएँ। त्यही बिचमा यहीँ माथि अष्टमी गुरुङ बहिनीको एउटा भिडियो प्राप्त भयो। उनले शरीर त्याग गर्नुभन्दा अगाडिको भिडियो प्राप्त भएको थियो। उनको न्यायको लागि म आरुघाटदेखि आबुधाबीसम्म पुगेको त्यो एक एक पलको मलाई आज सम्झना भइरहेको छ। एक एक पल सम्झिरहेको छु। म प्यारी बहिनी अष्टमी गुरुङलाई सबैभन्दा पहिला श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। एउटी अष्टमी गुरुङलाई न्याय दिएर कहाँ हुन्थ्यो र? हामीले राजनीति गरेको त अष्टमी गुरुङ जस्ता बहिनीहरूले बाध्यात्मक रूपमा वैदेशिक रोजगारी रोज्न नपरोस् र परदेशमा अन्यायमा पर्न नपरोस् भनेर देशैभरिका चेलीबेटीहरूका लागि यो राजनीतिको बाटो लिएको हुँ। सजिलो बाटो त धेरै थियो, हामीले सजिलो बाटो हिँड्न खोजेनौँ, हामीले अप्ठ्यारो गाह्रो हिँड्यौँ, किनकि अप्ठ्यारो बाटो हिँड्न जरुरी थियो। अष्टमी गुरुङ एकजनालाई न्याय दिन जरुरी थिएन, अन्य धेरै चेलीहरूलाई अष्टमी गुरुङ हुनबाट रोक्नका लागि काम गर्नुपर्ने थियो। यहाँ आएर मैले अष्टमी गुरुङकी आमालाई भेटेको, उनको घरमा गएको मलाई अहिले सम्झना आइरहेको छ। मन मेरो भारी छ यतिखेर। आमा कता हुनुहुन्छ कुन्ने थाहा छैन, मेरो सन्देश आमा समक्ष पुर्याइदिनु होला। मैले त्यतिखेर आमालाई बाचा गरेको थिएँ, आमा थाहा छैन के हुन्छ कसो हुन्छ, तर नेपाली चेलीहरूलाई न्याय दिने बाटोमा हुन्छु, जीवनभर उनीहरूका लागि न्यायको बाटोमा हिँडिरहन्छु, सत्यको बाटोमा हिँडिरहन्छु भनेर मैले यहीँ आरुघाटमा आएर ती आमालाई बाचा गरेको थिएँ। आज म ती आमालाई पनि सम्झन चाहन्छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, देश कठिन मोडमा गुज्रिएको छ र देशले निकास खोज्न खोजिरहेको छ, एउटा बाटो लिन खोजेको छ। कुनै पनि देशले यस्तो मौका, दुःखद तर मौका, पीडा छ तर मौका हत्तपत्त पाउँदैन। मलाई यो पनि थाहा छ कि दलीय राजनीति हाम्रो घर घरमा यसरी जकडिएर बसेको छ कि भए प्रकार सबै त्याग्न तयार छौँ हामी। देश खाल्डोमा जाँदाखेरि पनि आफ्नो दल त्याग्न तयार छैनौँ। त्यसरी जकडिएको छ। यसरी त हुँदैन, यसरी त हुँदैन। राम्रो विद्यालय मलाई सुदन गुरुङहरूलाई चाहिएको छैन। हामी राम्रो विद्यालय पढ्न सक्ने नै मान्छे हौँ। राम्रो अस्पताल सुदनलाई मलाई चाहिएको होइन। सुदन म उपचार पर्दा सम्भवतः देशकै राम्रा उस्तै परे विदेशमै पनि व्यक्तिगत आफ्नै क्षमताले उपचार गर्न सक्छौँ, हामीलाई होइन। राम्रा बाटाघाटा राम्रा चिजहरू हामीलाई चाहिएको होइन, बढी तपाईँहरूलाई चाहिएको हो। यो लडाइँ तपाईँहरूको लागि हामी लडिरहेका छौँ, आफ्नो व्यक्तिगत स्वार्थका लागि होइन। म सुदन गुरुङ यहाँ अहिले यस क्षेत्रका उम्मेदवार हुनुहुन्छ, म गर्वका साथ भन्छु, देशलाई माया गर्ने छोरो हो सुदन गुरुङ। म यति कुरा भन्न सक्छु, देशलाई माया गर्छ सुदन गुरुङले। सुदन गुरुङको नागरिकता चेक गर्नु पर्यो भनेर भनेको पनि मैले सुनेको थिएँ। नागरिकता मात्र किन, सुदन गुरुङको छाती पनि चिरेर चेक गरे हुन्छ, त्यहाँ नेपाल र नेपाली लेखिन्छ। हर मान्छेका आफ्ना स्वभाव हुन्छन्, आफ्ना कमजोरी हुन्छन्। हामी अपरिपक्वताको बाटो हुँदै परिपक्वतामा प्रवेश गर्ने चरणमा छौँ। मेरा कैयौँ अपरिपक्वता छन्, कैयौँ मेरा आवेगपूर्ण अभिव्यक्तिहरू छन्। हामीभित्र एउटा पीडा छ र पीडाको अभिव्यक्त गर्ने मान्छे कहिले हाँस्छ, कहिले रुन्छ, कहिले चिच्याउँछ, किनकि उसले त्यो पीडाको महसुस गरेको हुन्छ। मैले त देख्न पाइनँ, देख्न परेन, तर भाइ बहिनीहरूको रगताम्य शरीरलाई काँधमा बोकेर र उनीहरूको शरीरलाई अन्तिम संस्कार गर्नका लागि आँसुको आहारमा गएर दाजु भाइ बहिनीहरूलाई दागबत्ती दिएको सुदन गुरुङ अलिक चर्को हुन्छ, झर्को मान्न पाइँदैन, चर्को हुन्छ। उसले देखेको छ, भाइ बहिनीहरूको टाउको फुटेको देखेको सुदन गुरुङ चर्को बोल्छ, चर्को बोल्छ। गोली ठोक्नेहरूले सुदन गुरुङलाई जलाउने भन्छन् भने त्यो सिंहदरबार जलाउने तिनीहरू हुन्। गोली नचलेको भए सिंहदरबार जल्दैन थियो। सुदन गुरुङहरूलाई आरोप लाग्न पाइँदैन। सुदन गुरुङका लाखवटा कमजोरी होलान्, तर सुदन गुरुङ यो देशलाई माया गर्ने छोरो हो। ग्यारेन्टी रवि लामिछानेले दिन्छ। मेरो ग्यारेन्टी ठुलो हो होइन मलाई थाहा छैन, मेरो ग्यारेन्टी कति ठुलो हो कति सानो हो मलाई थाहा छैन, म त्यति ठुलो मान्छे पनि होइन, तर मान्छेका रूपमा मैले यति भन्न सक्छु, कमजोर रहेछ, गल्ती गरेको रहेछ भने यही चोकमा उसको विरोध गर्ने छाती पनि मसँग छ। तर अहिले सुदन गुरुङको विकल्प छैन। सुदन गुरुङलाई यसपटक सदनमा लिएर जाने हो, भ्रष्टाचारीको सातो लिने हो। शहीदकी आमालाई न्याय दिनुपर्नेछ, शहीदकी आमाहरूलाई न्याय दिनुपर्नेछ। शहीदकी आमाहरूको घरमा हामीले ती छोराछोरी फर्काउन सक्दैनौँ नि। जलेको सिंहदरबार त हामी बनाउँछौँ, बनाउँछौँ मात्र होइन, बदल्छौँ पनि। यसपटक बनेर मात्र हुँदैन, बदल्नुपर्छ। सिंहदरबारका भेत्ता भेत्तामा भ्रष्टाचारीहरूले टाँसाएर राखेका राज्य सत्ता कब्जा गर्ने दलीयकरणले भरिपूर्ण सबलाई उक्काएर फाल्नुपर्नेछ। सिंहदरबार बनाउने मात्र होइन, बदल्नुपर्छ। त्यो सिंहदरबार बदल्न सुदन गुरुङहरूलाई सदनमा लिएर जानुपर्छ, किनकि देशलाई न्याय दिनुपर्ने हुन्छ। देशलाई न्याय दिनका लागि सुदन गुरुङहरूको सदनभरि सुदन गुरुङहरू नै सुदन गुरुङहरू हामीलाई यसपटक चाहिन्छ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म विनम्रपूर्वक अनुरोध गर्नको लागि आरुघाट आएको छु। न्यायको यात्रामा लडाइँ गर्दा गर्दा भाग्यले, समयले, परिस्थितिले मलाई यहाँसम्म ल्याइपुर्याएको छ। गुमाउनु पर्ने केही पनि छैन। कति गुमाइयो, कति दुःख पाइयो, कति हन्डर खाइयो, त्यसको हिसाब छैन। तर मैले के दुःख पाएन, जुन दुःख तपाईँले पाउनु भएको छ, जुन दुःख हाम्रा छोराछोरीले पाएका छन्। आफ्नो परिवार पाल्न, आमालाई राम्रो साडी किन्नका लागि परदेश गएकी अष्टमी गुरुङ परदेशमै अस्ताएकी होइन, घर घरको कथा होइन यो। यो कथा फेर्ने यसपटक यो कथा फेर्ने। यति यही मात्र कथा बोकेर यो देश सधैँ बाँच्न सक्दैन। यो देश आफ्ना छोराछोरीलाई लाएर, खुवाएर, पढाएर, हुर्काएर, रुवाउँदै एयरपोर्टमा झोला बोकाएर पठाउने देश होइन। अब यसलाई रोक्नुपर्छ, यसलाई काहीँ न काहीँबाट रोक्नुपर्छ। सम्भावनै सम्भावनाको यो देशलाई हामीले यही माटोमा केही गर्न सक्ने गरी नीतिहरू बनाउनु पर्ने हुन्छ। हामी जादु गर्न सक्दैनौँ, तर नीतिहरू जादुसरी नीतिहरू फेर्न सक्छौँ। यसै देशमा काम गर्न सक्ने वातावरण बनाउन सक्छौँ। म आज यति भन्नको लागि आएको छु। म धेरै समय बस्दा पनि बस्दिनँ, धेरै समय धेरै लिँदा पनि लिन्न तपाईँहरू, किनभने देशैभरिका घन्टी वाहकलाई यसबाट जिताउनु पर्नेछ। तर आरुघाट भन्ने बित्तिकै मलाई लाग्यो म जानुपर्छ एकचोटि, म उभिनुपर्छ, म जानुपर्छ। र सुदन गुरुङ भन्ने बित्तिकै उनका लागि मैले केही भन्नै पर्छ। यो क्षेत्रको मात्र होइन, 2 नम्बर क्षेत्रमा हाम्रो पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी पनि उठ्नुभएको छ। तपाईँका आफन्त नातेदार हुनुहुन्छ भने कविन्द्रजीका लागि भोट मागिदिनु होला, जरुरी छ। हामीलाई गोर्खा जिल्ला घन्टी किल्ला बनाउनु छ।
गोर्खा जिल्लालाई घन्टी किल्ला बनाउनु पर्नेछ। म पुराना राजनीतिक दलमा आस्थावान साथीहरूलाई यति भन्न चाहन्छु, तपाईँहरूको दलप्रतिको भक्ति भोलि पर्सि देखाउन पाइन्छ। 5 वर्षपछि आफ्नो दल कहीँ जाँदैन, त्यहीँ छ, कतै गएको छैन। त्यो झन्डा त्यहीँ हुनेछ, त्यो कार्यालय त्यहीँ हुनेछन्, साथीभाइ त्यहीँ हुनेछन्। तर इतिहासले दिएको यो अवसर 5 वर्षपछि आउँदैन। त्यस कारणले यसपटक घन्टी बजाउने हो। त्यस कारणले यसपटक घन्टी बजाउने हो। यस कारण घन्टी बजाउने हो कि यस पार्टीकामा सबैभन्दा धेरै युवाहरू उठेका छन्। नेपालको राजनीतिमा यति धेरै युवा उम्मेदवार भएको यो पहिलो पार्टी हो, त्यसकारण घन्टीमा भोट। सबैभन्दा धेरै जेनजी पुस्ताका उम्मेदवार भएको पार्टी नै रासोपा हो, त्यसकारण घन्टीमा भोट। सबभन्दा बढी महिला दिदीबहिनीहरू उम्मेदवार भएको पार्टी रासोपा हो, त्यसकारण घन्टीमा भोट। घाइते परिवार यही छन्, शहीद परिवार यहीँबाट आशा र भरोसाका साथ उम्मेदवारका रूपमा अगाडि आएका छन्। डाक्टर, इन्जिनियर, कवि, कलाकार, हर तह तबकाका क्षेत्रका मान्छेहरू एकबद्ध भएर पार्टीभन्दा माथि उठेर अब यो देशलाई परिवर्तन गर्नुपर्छ भनेर यो महाअभियानमा, यो महायात्रामा, यो महायज्ञमा, यो महाभारतमा होमिएका छन्। यस्ता बेलामा तपाईँले घन्टीमा भोट हाल्नुपर्छ। र अन्त्यमा यति भनेर बिदा हुन्छु, इतिहासले यो 21 गतेलाई आफ्नो पुस्तकभित्र सुनौलो अक्षरले लेख्नेछ। त्यतिखेर कुनै बेला फेरि यो किताब पढिनेछ, 20, 40, 50, 60 कति वर्ष पछाडि यो किताब पढिनेछ। त्यो किताब पढिँदाखेरि तपाईँले गर्वले भन्न पाउनुहुनेछ कि जेनजी आन्दोलनबाट देशमा ठुलो परिवर्तन आएको थियो, सबै मान्छेहरू घन्टीमा आबद्ध भए, घन्टीमा एकाकार भए। मेरो पार्टी बेग्लै थियो, मेरो झन्डा बेग्लै थियो, मेरो नेता बेग्लै थियो, मेरो नारा बेग्लै थियो, सब छोडेर मैले घन्टीमा भोट हालेको हो नि भनेर गर्वका साथ तपाईँले भन्न पाउनुहुनेछ। यो भोट हाल्ने बेला होइन, चुनाव हाल्ने बेला होइन, यो चुनाव र उम्मेदवारको कुरा होइन, यो त इतिहास लेख्ने बेला हो। इतिहास लेख्नुपर्छ, अर्काले होइन, आफैले। गोर्खामा मान्छेले जित्ने पहिलोपटक होइन, चुनाव पहिलोपटक भएको होइन, कुनै पार्टीले नजितेको होइन, कुनै उम्मेदवारले नजितेको होइन। उम्मेदवारले जिते, पार्टीले जिते, तर गोर्खाका जनताले जित्ने चुनाव हो नि यो त। यस कारणले आफूलाई जिताउनलाई भोट हाल्ने चुनाव हो यो। कसैले आफ्नो पार्टी छोड्न पर्दैन, आफ्नै पार्टीलाई राख्ने, छातीमा टाँसेर राख्ने, फोटो टाँस्ने, झुन्ड्याउने, जिन्दाबाद भन्ने, पूजा कोठामा राख्ने, सिरानीमा हालेर सुत्ने, माया गर्ने, सबै गर्ने, केही फेर्ने होइन, भोट मात्रै फेर्ने हो। भोट नफेरी भाग्य फेरिन्न, भोट फेर्ने हो, भाग्य फेर्ने हो, जीवनभरका लागि होइन। यो निलो टी सर्ट क्याप लगाएर बस्नुभएको छ, सदस्यता लिनुभएको छ, आजीवन हाम्रो भक्ति गान गाउनका लागि भनेकै होइन। 5 वर्षको स्थायी सरकार दिनुहोस्, काम गर्न सकेनौँ भने सबभन्दा पहिला रासोपाको सदस्यता च्याप्नुहोला, सभापतिको हिसाबमा म भनिरहेको छु। जरुरी छैन अर्को विकल्प आउँछ त्यसलाई साथ दिने हो, तर हामी निर्विकल्प राजनीतिका रूपमा सुशासनको नयाँ बाटोमा जाने प्रतिज्ञा प्रतिबद्धताका साथ यहाँ उभिएको छु। यति भन्दछु। यहाँ अन्य साथीहरू पनि हुनुहुन्छ, एलिजा गुरुङ बहिनी हुनुहुन्छ, उहाँ समानुपातिको उम्मेदवार, समानुपातिको तर्फ उहाँ उम्मेदवार हुनुभएको छ। लामो समय सङ्घर्षशील एक महिलालाई यसपटक संसदमा लिएर जाने हो, भोट नबाँडियोस् है, प्रत्यक्ष पनि घन्टी समानुपातिक पनि भन्ने। अर्को कुरा हामीलाई जातीय धार्मिक रूपमा विभाजन गर्नका लागि घर घरमा आउन सक्छन्। सिङ्गो देशको मन जित्न नसकेकाहरू एउटा समुदायको, एउटा जातिको, एउटा धर्मको नाम लिएर तपाईँलाई विभाजित गर्न आउँछन्। खबरदार, जातीय राजनीति र धार्मिक राजनीतिले देश खरानी हुन्छ। त्यस्तो राजनीतिलाई आफ्नो घरभित्र प्रवेश निषेध गर्नुहोला। जुत्ता बरु लगाएर छिर्न दिनुहोस्, जातीय र धार्मिक कुरा लिएर आउने मान्छेलाई घर ढोकाभित्रबाट प्रवेश निषेध गर्नुहोला। राजनीति चल्दै गर्छ, देश पहिला हो। देश जोगाउने हो भने घृणाको राजनीति, जातीय राजनीति र धार्मिक राजनीति चल्न दिनु हुँदैन। हाम्रो धर्म यही हो कि हामी धर्मका नाममा कहिल्यै राजनीति गर्दैनौँ। जय देश, जय घन्टी।